स्वागत छ साथीहरू यो अर्को नयाँ भिडियोमा। एसएल छोरा उत्तीर्ण एसएलसी एसई पास गरेका साथीहरूलाई समेत हुने गरी चाहिँ लुम्बिनी प्रदेश लोक सेवा आयोगले सहायक चौथो तहमा प्राविधिक र अप्राविधिकतर्फ एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलाएको छ। सो यो भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई प्रदेश निजामती सेवा र स्थानीय निजामती सेवा अन्तर्गतका सहायक चौथो तहका प्राविधिक र अप्राविधिक पदहरूको विज्ञापन, यसको फर्म भर्ने मिति र लगायतका तपाईँहरूको योग्यता लगायतका विभिन्न जानकारी गराउनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी र यस्तै महत्त्वपूर्ण भिडियोको लागि चाहिँ मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। यो चाहिँ तपाईँहरूको खुल्ला तथा समावेशी प्रतियोगिताको परीक्षाको विज्ञापन हो। आज मात्रै विज्ञापन प्रकाशन भएको छ र यसमा चाहिँ तपाईँहरूले अनलाइन आवेदन दिनुपर्ने हुन्छ। अनलाइन फर्म भर्नको लागि www.psconline.lumbini.gov.np बाट फर्म भर्न सक्नुहुनेछ र सहायक चौथो तहको अनलाइन फर्म कसरी भर्ने यो सम्बन्धी म तपाईँहरूलाई एउटा कम्प्लिट भिडियो ल्याउने नै छु। र सरस्वती म तपाईँहरूलाई अप्राविधिक तर्फका विज्ञापनतर्फ लैजान चाहन्छु। प्रदेश प्रशासनमा सामान्य प्रशासनमा खुल्लामा 5 जना खुलेको छ। त्यस्तै गरी प्रदेश प्रशासनको लेखामा 4 जना र स्थानीय प्रशासनको सामान्य प्रशासनतर्फ 64 जना, त्यस्तै गरी स्थानीय प्रशासनको लेखातर्फ 3 जना यसरी खुल्लामा खुलेको छ। त्यस्तै गरी चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक अन्तर्गत स्थानीय प्रशासनमा सामान्य प्रशासनमा 1 जना खुलेको छ। त्यस्तै गरी स्थानीय सामान्य प्रशासनमा अपाङ्गता भएका व्यक्ति त्यो पनि महिलाबाट 1 जना, त्यस्तै गरी स्थानीय प्रशासन सामान्य प्रशासनमा अपाङ्गता भएका व्यक्ति पुरुष 1 जना, प्रदेश सामान्य प्रशासनमा विपन्न खस आर्य महिला 1 जना, स्थानीय प्रशासन सामान्य प्रशासनमा 2 जना र प्रदेश प्रशासन लेखामा 1 जना। यो विपन्न खस आर्य महिला अन्तर्गतको विज्ञापन हो। त्यस्तै गरी विपन्न खस आर्य पुरुष 1 जना मागेको छ। त्यस्तै गरी चाहिँ मुस्लिम महिला 2 जना प्रशासनमा, लेखामा 1 जना। त्यस्तै गरी थारू महिला प्रशासनमा 5 जना, लेखामा 1 जना। त्यस्तै गरी थारू पुरुष तपाईँहरूलाई प्रशासनमा 4 जना, त्यस्तै गरी प्रदेश प्रशासनमा खस आर्य महिला 1 जना, त्यस्तै गरी स्थानीय प्रशासनमा 9 जना र लेखामा 1 जना मागेको छ। दलित महिला 5 जना छ प्रशासनमा स्थानीयतर्फ भने प्रदेश प्रशासनमा 1 जना लेखाको लागि छ। त्यस्तै गरी दलित पुरुषको लागि 1 जना, त्यस्तै गरी चाहिँ स्थानीयतर्फ 4 जना। मधेसी महिला स्थानीय प्रशासनमा 5 जना, स्थानीय लेखामा 4 जना, 1 जना। त्यस्तै गरी चाहिँ प्रदेश प्रशासनमा मधेसी पुरुष प्रदेश प्रशासनमा 1 जना, स्थानीय प्रशासनमा 5 जना मागेको छ। त्यस्तै गरी आदिवासी जनजाति महिलातर्फ स्थानीय प्रशासन सामान्य प्रशासनमा 6 जना र स्थानीय प्रशासन लेखातर्फ 1 जना मागेको छ। त्यस्तै गरी प्रदेश सामान्य प्रशासनतर्फ आदिवासी जनजाति पुरुषतर्फ 1 जना र स्थानीय प्रशासन सामान्य प्रशासनमा 5 जना यसरी तपाईँहरूको विज्ञापन भयो। त्यस्तै गरी चाहिँ खानेपानी तथा सरसफाइ टेक्निसियन यो प्राविधिक तर्फको छ, इन्जिनियरिङ सेवातर्फ। प्रदेश इन्जिनियरिङ सिभिल सेनेटरीतर्फ खुल्लामा 1 जना र स्थानीय इन्जिनियरिङ सिभिलतर्फ खुल्लामा 3 जना खुलेको छ। त्यस्तै गरी प्रदेश इन्जिनियरिङ सिभिल सेनेटरीमा खस आर्य महिलातर्फ 1 जना, त्यस्तै गरी यही पदको लागि मधेसी महिलातर्फ प्रदेशमा 1 जना र स्थानीय तर्फ 1 जना छ। त्यस्तै गरी चाहिँ आदिवासी जनजाति महिलातर्फ प्रदेशमा 1 जना र स्थानीयमा 1 जना खुलेको छ। त्यस्तै गरी अमिन पदको लागि स्थानीय इन्जिनियरिङ सर्वे यो खुल्लामा 4 जना खुलेको छ। खस आर्य महिलाको लागि 1 जना, मधेसी महिलाको लागि 1 जना र आदिवासी जनजाति महिलाको लागि 1 जना खुलेको छ। त्यस्तै गरी कृषि सेवातर्फ एग्रिकल्चर सेक्टरतर्फ चाहिँ तपाईँको प्रदेश कृषि भेटनरीतर्फ खुल्लामा 1 जना, स्थानीय कृषि भेटनरीमा 9 जना, प्रदेश कृषि लापोडेडेमा खुल्लामा 1 जना र स्थानीय कृषि लापोडेडेमा 7 जना खुलेको छ। त्यस्तै गरी पशु स्वास्थ्य प्राविधिक सहायक, पशु सेवा प्राविधिक सहायकतर्फ चाहिँ तपाईँको स्थानीय कृषि भेटनरीतर्फ विपन्न खसारे महिला 1 जना, स्थानीय कृषि भेटनरीमा मुस्लिम महिला 1 जना, त्यस्तै गरी स्थानीयतर्फ कृषि लापोडेडेमा 1 जना। त्यस्तै गरी अन्य विभिन्न विज्ञापन रहेको छ। तपाईँहरूले यो सरस्वती हेर्न सक्नुहुन्छ। थारू महिला, खसारे महिला, दलित महिला, मधेसी महिला यसरी सबैको लागि चाहिँ कोटा छुट्याएर विज्ञापन भएको छ। त्यस्तै गरी अर्को पद छ यहाँ बाली विकास प्राविधिक सहायक, सहायक माटो प्राविधिक, सहायक कृषि प्राविधिकको लागि छ। प्रदेश कृषि बाली विकासको लागि खुल्लामा 1 जना, स्थानीय कृषि माटो विज्ञानमा 1 जना, त्यस्तै गरी चाहिँ स्थानीय कृषि बागवानी बाली संरक्षण र बाली विकासमा 1 जना यसरी खुलेको छ। र तपाईँहरूलाई स्थानीय कृषि प्रसारतर्फ खसारे महिला 1 जना, मधेसी महिला 1 जना र आदिवासी जनजाति महिला 1 जना यसरी कोटा छुट्याएर विज्ञापन भएको छ। त्यस्तै गरी चाहिँ वैद्यतर्फ खुलेको छ। स्वास्थ्य आयुर्वेद खुल्लामा 1 जना, त्यस्तै गरी प्रदेशतर्फ मधेसी महिला 1 जना र स्थानीयतर्फ आदिवासी जनजाति महिला 1 जना खुलाएको छ। त्यस्तै गरी अहेब कोल्ड चेन सहायक भन्ने पोस्टको लागि प्रदेश स्वास्थ्यतर्फ खुल्लामा 1 जना, त्यस्तै गरी चाहिँ प्रदेश स्वास्थ्यतर्फ 1 जना र स्थानीय स्वास्थ्यतर्फ 47 जनाको लागि विज्ञापन भएको छ। र यही पदको लागि लैङ्गिक तथा यौगिक अल्पसङ्ख्यक अपाङ्गता भएका महिला पुरुष, त्यस्तै गरी विपन्न खसारे पुरुष, मुस्लिम महिला, मुस्लिम पुरुष, थारू महिला, खसारे महिला, दलित महिला, दलित पुरुष, मधेसी महिला यसरी विभिन्न कोटा अन्तर्गत एकदमै राम्रो सङ्ख्यामा विज्ञापन भएको छ।
त्यस्तै गरी अनमी पदको लागि पनि राम्रो सङ्ख्यामा विज्ञापन भएको छ। यसमा खुल्लातर्फ एकजना, स्थानीयमा 42 जना, त्यस्तै गरी विभिन्न कोटा अन्तर्गत रहेर यसरी विज्ञापन खुलेको छ। तपाईँहरूले यो भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ। त्यस्तै गरी चाहिँ ल्याब असिस्टेन्टमा खुलेको छ। ल्याब असिस्टेन्टतर्फ प्रदेशतर्फ खुल्लामा एकजना र स्थानीय स्वास्थ्यतर्फ खुल्लामा एकजना छ। त्यस्तै गरी चाहिँ प्रदेश स्वास्थ्य मेलाटे जे जमेल्याटेतर्फ मधेसी महिला एकजना खुलेको छ। त्यस्तै गरी डार्क रुम असिस्टेन्ट भन्ने पोस्टको लागि चाहिँ प्रदेश स्वास्थ्य रेडियोग्राफीतर्फ खुल्लामा एकजना र आदिवासी जनजाति महिलामा एकजना, यसरी विज्ञापन खुलाएको छ। र यसमा तपाईँहरूले चाहिँ के छ भन्दाखेरि परीक्षाको किसिम पाठ्यक्रममा तोके अनुसार हुन्छ। मैले सहायक चौथो तहको प्रशासन लेखा लगायतको चाहिँ पाठ्यक्रम राखिसकेको छु। अन्यको लागि पनि तपाईँहरूले वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। र तपाईँहरूको यसको परीक्षा केन्द्र भनेको बुटवल हो। बुटवलमा परीक्षा हुने गर्छ र परीक्षा मिति, समय, स्थान तोकेको छैन, यो तपाईँहरूको पछि तोक्नेछ। त्यस्तै गरी चाहिँ दरखास्तको माध्यम भनेको तपाईँहरूले अघि नै मैले भनिहालेँ, यो वेबसाइटबाट तपाईँहरूले अनलाइन फर्म भर्न सक्नुहुनेछ। यो म तपाईँहरूलाई एउटा भिडियो पनि ल्याउनेछु। तपाईँको एक्जाम फी भनेको दरखास्त दस्तुर 400 रुपियाँ छ र थप समावेशी सम्मको लागि 150 रुपियाँ लाग्छ। जस्तो तपाईँले खुल्लामा भर्नुभयो भने 400, खुल्ला प्लस महिला भर्नुभयो भने 550 त्यसरी लाग्छ। दरखास्त दस्तुर बुझाउने विधि तपाईँहरूले अनलाइन अफलाइन दुइटै तिर्न सक्नुहुनेछ। यसको बारेमा पनि म तपाईँहरूलाई अनलाइन फर्म सम्बन्धीको भिडियोमा जानकारी गराउनेछु। दरखास्त दिने अन्तिम मिति भन्दाखेरि तपाईँको 2082 साल फागुन 14 गतेसम्म सिङ्गल दस्तुरमा र दोब्बर दस्तुरमा नेक्स्ट वान विक फागुन 21 गतेसम्म फर्म भर्न सक्नुहुनेछ। उम्मेदवारको उमेर भनेको तपाईँको चाहिँ 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्छ भने महिला तथा अपाङ्गको हकमा 40 वर्षसम्म लागू हुन्छ र स्वास्थ्य सेवातर्फ 45 वर्षसम्म तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। र तपाईँहरूको चाहिँ जानकारीको लागि यो वेबसाइटबाट भिजिट पनि गर्न सक्नुहुनेछ। र तपाईँहरूले यसमा पाठ्यक्रम तपाईँहरूको चाहिँ यसमा शैक्षिक योग्यता भनेको एसएलसी वा एसई सो सरह उत्तीर्ण पास भए तपाईँहरूले पुग्छ। प्रवीणता तह भन्छ एसई अथवा +2 होइन, तपाईँले त्यसमा आवेदन दिन सक्नुहुनेछ। सामान्य प्रशासनको लागि जुनसुकै विषयमा तपाईँहरूले प्रशासनमा चाहिँ जुनसुकै विषयमा एसई +2 गर्नुभएको छ अथवा त्योभन्दा माथिको विषय योग्यता छ भने फर्म भर्न सक्नुहुन्छ। अब लेखाको लागि फर्म भर्नलाई तपाईँहरूले चाहिँ म्यानेजमेन्ट पढेको हुनुपऱ्यो अथवा चाहिँ कमर्स पढेको हुनुपऱ्यो अथवा चाहिँ अन्य सेक्टरमा चाहिँ मेजर म्याथ अथवा इकोनोमिक्स हुनुपर्छ, त्यो बुझिहाल्नुहुन्छ। स्वास्थ्य सेवातर्फ त्यहीसँग रिलेटेड पढेको हुनुपर्छ। त्यस्तै गरी चाहिँ अन्य डिटेल्सहरूमा तपाईँहरूले चाहिँ कृषि तथा अन्य सेवाको लागि पनि त्यही रिलेटेड फिल्डमा तपाईँहरूको चाहिँ एसएलसी वा प्रवीणता तह हुनुपर्छ। यो सम्बन्धी डिटेलमा बुझ्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा म तपाईँहरूलाई चाहिँ भ्याकेन्सीको पिडिएफ नै राखिदिनेछु, तपाईँले त्यहाँबाट डाउनलोड गरेर सजिलैसँग हेर्न सक्नुहुनेछ। र यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। र ओभरअलमा राम्रो सङ्ख्यामा विज्ञापन खुलेको छ, तपाईँहरूको लागि राम्रो अवसर छ। एसएलसी एसईदेखि नै अवसर खुलेको छ। सो तपाईँहरूले समयमै आवेदन दिएर अनलाइन फर्म भर्नुहोला, लास्ट डेटसम्म नकुर्नुहोला। र अनलाइन फर्म कसरी भर्ने नेक्स्ट भिडियोमा तपाईँहरूलाई जानकारी गराउने नै छु। भिडियोले साथ दिनुभयो यहाँहरू सबैजनालाई सफलताको शुभकामना। Thank you.